मेरो पल्टन चाहिँ यो 611 GR।
611 GR।
हाम्रो चाहिँ अब जिआरपट्टि हो हामी चाहिँ।
ओहो ल, हाम्रो बडामा सुनिता नाना आयो।
1 2 3 1 2 3।
ल हेलो नमस्कार सम्पूर्णमा। फेरि पनि म यो गोर्खा चौतारीको यो श्रमदानमा आइसकेको छु, हाम्रो मामाहरूको श्रमदानमा। र यहाँ चाहिँ प्रत्येक बिहिबार श्रमदान हुन्छ। हामीले देख्न सक्छौँ यहाँनिर यसरी हाम्रो गोर्खा चौतारी थ्री गोर्खास मिलेर चाहिँ बनाउनु भएको यो चौतारी श्रमदान चौतारी भनिन्छ यसलाई। र यसै गरेर यहाँनिर हाम्रो दिदीबहिनीहरू श्रमदानज्यूहरू पनि आएर श्रम गरिरहेको देखिरहेको छु मैले। अघि तल हुनुहुन्थ्यो, अहिले फेरि माथि आइसक्नु भएको छ हाम्रो श्रमदाताज्यूहरू भने यता हाम्रो नानाहरू हुनुहुन्छ। र यसै गरेर यताको माटो चाहिँ उतातर्फ पास गर्दै हुनुहुन्छ है। ल यो माटो चाहिँ उतातर्फ हाम्रो दिदीबहिनीहरू लाँदै हुनुहुन्छ। तपाईँहरू तल हुनुहुन्थ्यो, फेरि आउनुभयो है। ओहो, फेरि तल जानुहुने। ल ठिक छ। ल यसै गरेर उहाँहरू यहाँनिर श्रमदान चलिरहेछ। हाम्रो चाहिँ प्रत्येक हप्ताको बिहिबार चाहिँ यहाँनिर गोर्खा चौतारीमा चाहिँ श्रमदान हुने गर्छ। र यसै गरेर चाहिँ माटोहरू पास गर्दै यतानिर समाउँदै मिलाउँदै हुनुहुन्छ भने हाम्रो गोर्खा चौतारीको काम चाहिँ लगभग अब सकिसकेको अवस्था छ। अब केही समय पछाडि नगरलाई हस्तान्तरण गर्नुहुन्छ। र यसै गरेर सुन्दर बनिसकेको छ। यतापट्टि ड्रेनेजहरू, सिताङ ब्रिजहरू र माथिबाट हामीले देख्न सक्छौँ भ्यू पोइन्ट। र यहाँनिर यसरी चाहिँ हाम्रो मामाहरूको काम भइरहेछ है। मामा नमस्कार है, नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
ल तपाईँहरू काम आज पनि भइरहेछ श्रमदान?
आज पनि भइराखेको छ यहाँ धमाधमी।
ल यसरी यो तर्फ पनि यहाँनिर दुईतर्फ बाँडेर काम गर्नु भइरहेछ दिदीबहिनी यहाँनिर दाजुभाइ मामाहरूले चाहिँ।
लगेको छैन
ओहो ल बिरुवाहरू एकदमै मिलाउँदै हुन्छ भित्र पसेर यहाँनिर यसरी काम गरिरहनु भएको अवस्था छ है। ल उहाँको काम। ल नमस्कार है मामाहरू, सेवारो सेवा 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 सेवा। ल यहाँनिर तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अहिले हामी यो मिलाउँदैछौँ, कोर्दैछौँ होइन,
मिलाउँदै हुनुहुन्छ। ओहो ल यसरी
खाल्टोलाई कोर्दैछौँ।
बिरुवाहरूको बिचमा कस्तो राम्रो देखिँदो रहेछ। ल ठुल्ठुलो भइसक्यो बिरुवाहरू पनि। हाम्रो मामाहरूले यहाँनिर यसरी मिलाउँदै हुनुहुन्छ, माटोहरू सम्याउँदै हुनुहुन्छ। यो समाइसके पछाडि यहाँनिर केही रोप्नुहुन्छ कि यत्तिकै रहन्छ यो मामा?
अब यो यतिकै रहन्छ होला नानी।
यत्तिकै रहन्छ।
अब यसमा भयो भने झारमा
यो चाहिँ यताको पानी उता जाओस् भनेर।
ए यताको पानी उता जाओस् भनेर।
बच्चा दाजु तपाईँले जिम्मा
ल
यो फेरि यहाँ
दादाले जिम्मा लगाएन भने फेरि पछि मेरो नाम
ल
भान्जी फेरि भाग्छ खुकुरी देखेर।
ननिकाल्नु होला होइन।
गोर्खे खुकुरी होइन मामा? ल आयो गोर्खाली मामाहरू, लाउरे मामाहरू, उसो त लाउरे मामाहरू होइन
खुकुरी थुत्नु साथ गोराले त के भन्छ, ब्लड दिनुपर्छ नि भन्छ होइन।
है। हजुर हो। ल यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ काम गरिरहनु भएको छ हाम्रो मामाहरू। तिनवटा कमिटी मिलेर बनेको यो श्रमदान चौतारी।
पुरा आफू नै पऱ्यो भनेपछि काट्नै पर्ने हो नि त।
ल ल यसरी चाहिँ यहाँनिरको काम भइरहेको छ। यो गोर्खा चौतारीको काम चाहिँ यहाँनिर अहिले श्रमदान भइरहेको छ भनौँ न। यहाँ श्रमदाता भनेर टी सर्ट लाउनु भएको नाना पनि आइसक्नु भएको छ। ल यसरी चाहिँ हाम्रो अहिलेको काम भइरहेको छ। ल
फेरि नसर्नु, फेरि नसर्नु।
ल माटो समाउने काम यतानिर भइरहेछ आज चाहिँ।
कसरी हुन्छ यतापट्टि पानी चाहिँ चिप्लिने खालको चिप्लेर जाने माथिमा बस्ने।
ओहो ए हजुर हजुर। हजुर मामा, अब तपाईँहरूको काम लगभग लगभग कति बाँकी छ गोर्खा चौतारीको?
अब धेरै त छैन नानी, अब त्यस्तै महिना दिन अन्तिम त्यस्तैमा त सक्छ यो।
ए महिना दिन। ओहो भनेपछि सबै संरचनाहरू चाहिँ बनाइसक्नु भएको छ। अब यसलाई सिगार पेटहरू बाँकी छ होइन मामा?
अब त्यस्तोहरू मात्रै छ। अनि अलिकति माथिल्लोपट्टि चाहिँ अझै अलिकति सकेको छैन, यो भ्यू पोइन्ट र सिताङ ब्रिजहरू चाहिँ सकेको छैन।
ए हजुर, भ्यू पोइन्ट सिताङ ब्रिजहरू चाहिँ सकेको छैन। ओहो ल भनेपछि छिटै हस्तान्तरण गर्नुहुन्छ नगरपालिकालाई?
त्यही भएर छिट्टै भन्दाखेरि नै सकेर पनि अब हेर्नुपर्छ। यहाँनिर अब कहाँ कहाँ पुगेको छैन, कहाँ टुटेको छ, कहाँ फुटेको छ, त्योहरू सबै टालटुल गरिसकेर पछि अब तयार भएपछि अब हिउँदको सिजनमा चाहिँ यसो सबैले लुगा लगाएर आउँदा पनि च्याट्टै देखिने।
हजुर। हजुर। हजुर।
अहिले त अब पसिना पसिना हुन्छ, त्यसले गर्दा गर्मी त्यत्तिकै अनि पानी आउने पनि हुन्छ, त्यतिखेर चाहिँ सफा हुन्छ।
पसिना पसिना हुन्छ, गर्मीको समय छ, घाम पानी आउने पनि टुङ्गो हुँदैन होइन? हजुर।
यो नोभेम्बर लास्ट विकतिर सायद लास्टतिर चाहिँ हुन्छ।
ओहो। नोभेम्बर लास्टतिर हस्तान्तरण गर्नुहुन्छ। ए हजुर हजुर।
त्यस्तैमा यसो छ।
हजुर। र मामा अब जुन चाहिँ तपाईँहरूले हस्तान्तरण गरिसके पछाडि होइन, यहाँनिर जुन तरिकाले तपाईँहरूले बनाएर दिनुभयो नि त्यो तरिकाकै रहन्छ भन्ने छ कि अब के छ? तपाईँहरूलाई कति चिन्ता छ होइन, जुन हस्तान्तरण गरिसके पछाडि अरू पार्कहरू जस्तै लथालिङ्ग हुने हो कि
चिन्ता त छ अब नगरपालिकाले त्यस्तो हुन्छ कि भन्ने खालको त डर त छ, डरहरू चाहिँ छ।
छ है मामा? ओहो हजुर,
अब सायद अब पछि पछि मेयर, अब मेयरले अहिलेको मेयर होइन्जेलसम्म त गर्छ, पछि अर्को मेयर आउँदाखेरि लथालिङ्गै पो हुने हो कि त्यस्तो त हुन्छ।
हो कि भन्ने हुन्छ होइन? हो भनेपछि अहिलेको मेरो भएसम्म चाहिँ तपाईँहरूलाई ढुक्क छ।
ढुक्कै उहाँ भइन्जेलसम्म चाहिँ ढुक्कै, तर अब उहाँलाई फेरि अर्कोलाई हस्तान्तरण दिएपछि फेरि लथालिङ्गै पो हुने त यो संरचनाहरू त्यस्तै त्यस्तै पनि हुन्छ।
ओहो ओहो। ल लाहुरे मामाहरूकोबाट चाहिँ के छ तपाईँहरूले यहाँनिर होइन, तपाईँहरूकोबाट चाहिँ यहाँ रेखदेख गर्ने राख्ने योजना बनाउनु भएको छ छैन, के छ?
त्यो सायद त्यो सोचहरू त त्यस्तो थियो, तर त्योहरू सायद हुँदैन होला त्यस्तो। अब नगरपालिकाले लिएपछि त अब हामीले अब फेरि उ गरी हिँड्नु त मिल्दैन, अब मिलेन।
ए हजुर हजुर। लिएपछि सबै नगरपालिकालाई मिलेन। हजुर।
त्यहाँदेखि पहिला पहिला चाहिँ त्यस्तो अलिकति सोचहरू त्यस्तो थियो, तर जिम्मा दिइसकेपछि उ गरेपछि हाम्रो हक अधिकार लाग्दैन।
अहिले चाहिँ ए हजुर एकदमै हजुर।
त्यसले गर्दाखेरि अब यसो हेर्ने उ गर्ने म रहिरहन्छ र कहिले कहिले आउने यसो हेर्ने के कसो गर्दैछ भन्ने त अब हुन्छ मनमा चाहिँ।
त रहिरहन्छ भइरहन्छ नि त होइन? ओहो हजुर। हुन्छ। हजुर हजुर एकदमै। मामा हजुरको परिचय पनि दिनुहोस् र कुन पल्टनको हुनुहुन्छ?
यहाँ हजुरमा अलिक बेलचा अलिक बढी भयो जस्तो छ, बेलचा खाँचो भयो एउटा
म पहिला अब सेभेन जिआरको हो,
हजुर
यहाँ बोरो गर्नुपर्छ तपाईँ पालो पालो गरेर भन्नु।
सेभेन जिआरको हाम्रो पूर्ण, पुनेन्द्र, सुवर्ण, हामी यो देश, डम्बर नुगो, हामी सबै डम्बर नुगो चाहिँ टेन जिआरको हो, अनि अरू चाहिँ सेभेन जिआरकै छौँ हामी।
हजुर। सेभेन जिरोको हुनुहुन्छ भनेपछि ब्रिटिस गोर्खा हुनुहुन्छ।
हजुर हजुर, ब्रिटिस गोर्खाको सेभेन जिआर।
हजुर हजुर हजुर। हो ल हुन्छ मामा, हजुरको नाम चाहिँ?
ए हुन्छ ल। मेरो कर्णबहादुर लाबुङ हो।
हजुर
आर्मी नम्बर चाहिँ 2032 छ, 16 21 16 20 32 कर्णबहादुर लाबुङ।
हजुर। हुन्छ हस् मामा, धन्यवाद, thank you.
हुन्छ हुन्छ सेवाहरू।
र यसै गरेर यहाँ मामाहरूले काम गरिरहनु भएको छ। र यताको पानी चाहिँ तलतिर बगोस् भनेर चाहिँ यो जुन अलिकति माटो छ त्यो माटोलाई समेट्ने काम चाहिँ गरिरहनु भएको छ। र यसै गरेर यहाँनिर मैले देखिरहेको छु मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार,
भनेपछि हजुर चाहिँ कुन पल्टनबाट हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
इन्डियन गोर्खा।
इन्डियन गोर्खा हुनुहुन्छ।
हजुर, मेरो शुभ नाम मोहन लिम्बू।
हजुरको नाम पनि भनिदिनुहोस् न। सुवर्ण मोहन लिम्बू।
ए होइन, मोहन लिम्बू शुभ नाम चाहिँ भनेको।
ए मोहन लिम्बू, ओहो ए शुभ नाम चाहिँ हजुर। मामा अब जुन चाहिँ तपाईँहरूले तिनवटा गोर्खा मिलेर बनाउनु भएको छ नि, यो योजना यो होइन परिकल्पना कसरी आयो, यो बनाउनु पर्छ, हामीले केही गर्नुपर्छ धरानका लागि भनेर कसरी आयो तपाईँहरूलाई?
यो परिकल्पना पहिला त थिएन।
थिएन। हजुर।
यो हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ होइन, उहाँको उदयपछि नै यो सुरु भयो। उहाँको उदयपछि चाहिँ अब केही गर्नुपर्छ, गऱ्यो भने चाहिँ संरक्षण हुन्छ र पछिसम्म यो योजना विकासहरू बढ्दै जान्छ भन्ने इतिहास नै रहन्छ।
तपाईँहरूको एउटा इतिहास पनि रहिरहन्छ होइन? हजुर हजुर
र हामी त अब उमेर गयो होइन, हाम्रो मुनिको अब फेरि पनि त भर्ती हुन्छ।
हजुर हजुर हजुर।
इन्डियन गोर्खा, सिङ्गापुर, ब्रिटिस गोर्खाहरू रहन्छ।
इन्डियन गोर्खामा, सिङ्गापुर, ब्रिटिस गोर्खामा। हजुर हजुर
हाम्रो बाजे पुर्खाहरूले के गर्यो,
हजुर।
नामहरू कहाँ कहाँ छ होइन। जस्तै अब यहाँ श्रम संस्कृति पार्कमा अब भूपू चौतारीको नामले अब चिन्छ होइन, उनीहरूलाई थाहा हुन्छ, सबैबाट सुन्छ। सुन्दाखेरि अब बाजेको नाम छ, बाउको नाम छ कि छैन भनेर यसो घुम्न आउँछ। टिकट त्यसमा अब टिकट त काटेर आउनु पऱ्यो।
पर्यो।
टिकट काटेर आउँदाखेरि चाहिँ धरानको जो सम्पत्ति छ त्यो नै बढ्ने भयो, त्यो बढ्ने भयो।
हजुर हजुर, त्यो बढ्ने भयो आर्थिक, अब आर्थिक होइन, हो आर्थिकमा अलिकति बढ्ने भयो नगरपालिकालाई।
आर्थिकमा नगरपालिकालाई आर्थिकमा अलिकति सहयोग पुग्ने भयो, बढ्ने भयो, त्यसरी नै हो।
हो सहयोग पुग्ने भयो। हो हो कस्तो लागिरहेछ त यो तिनवटा गोर्खास मिलेर चाहिँ होइन, नेपालमा थिएन भनेर पनि भन्नुभएको छ, पहिलोचोटि तपाईँहरूले काम गर्दै हुनुहुन्छ र अरू ठाउँमा पनि यसरी काम गर्न पर्छ यो र यो सङ्गठन चाहिँ तपाईँहरूले होइन फैलाउनु पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
यो लाग्छ हामीलाई। अरू ठाउँमा पनि अब पूर्वमा चाहिँ नभएको मात्रै हो,
ए पूर्वमा चाहिँ नभएको मात्रै हो।
पूर्वमा नभएको मात्रै हो। हाम्रो पश्चिम पोखरातिर, बुटवलतिर उनीहरूको त एकदमै सान छ, एकदमै सान छ।
ए हजुर हजुर, हो।
यस्तो चौतारी भयो, उनीहरूको सङ्गठनहरू भयो, एकदमै दह्रो दह्रो छ, एकदमै दह्रो छ उनीहरूको चाहिँ।
डह्रो छ। ओहो, हजुर हजुर, र हजुर,
एकदमै ज्यान माया मारेर भए पनि त्यो सङ्गठनमा चाहिँ उनीहरू
हो
सङ्गठन चाहिँ ठुलो छ, राम्रो छ।
हो र हजुर हजुर,
जस्तै अब भर्ती वीरता गोर्खा आर्मीमा भर्ती जानुको लागि मात्रै उनीहरू लगभग घरै पछि छ भनौँ न, त्यति साह्रो उनीहरूको चाहिँ योगदान छ, हुनुपर्छ।
योगदान छ है होइन, हुनु पनि पर्छ, अब देशको लागि पनि गर्नु पर्यो होइन। अब तपाईँहरू जुन अब भनौँ न कति 15-16 वर्ष 17 वर्ष 20 वर्ष कति वर्ष बिताएर फेरि स्वदेश फर्किनु भयो होइन, अब चाहिँ स्वदेशमा केही गरौँ भनेर चाहिँ तपाईँहरू लागिरहनु भएको छ होइन मामा।
त्यसको हजुर,
सम्पूर्ण टिमलाई धन्यवाद, thank you मामा, हस् धन्यवाद।
धन्यवाद तपाईँको।
र यसै गरेर हाम्रो यहाँनिर देखिरहेको छु मैले दिदीबहिनीहरू पनि आइरहनु भएको छ श्रमदानमा र यहाँनिर हाम्रो दाजुले कटिङ गर्दै हुनुहुन्छ र उतापट्टि हाम्रो माटो मिलाउने समाउने काम भइरहेको छ, देखिरहेछौँ। र यतापट्टि यसरी मामाहरूले बेल्चा लगाइरहनु भएको छ है। ल यो तरिकाले चाहिँ हाम्रो काम भइरहेछ। ल ल ल, ओहो, ल यसलाई उखालेर सार्नु हुने। ल है, ल ल, यसलाई सार्नु हुने मामा?
हजुर, यो चाहिँ बाटो हो, नगरिदिने भयो।
ए हजुर,
यहाँनिर चाहिँ एउटा will chair हिँडाउने बाटो एकदम क्लियर हुनुपर्नेले गर्दाखेरि योले डिस्टर्ब गर्छ भनेर
ए हजुर,
यसलाई चाहिँ कुनै अर्को लोकेसनमा लाने विचार गरियो।
ल,
ल
ओहो, ल ल, लाहुरे मामाहरूको बल है। ल
यता भित्तामा गइन्छ है।
1 2 3 भएन। ल
बुढो सेलमा त एक सयको निकै ल्याएको
यो फेरि सबभन्दा ठुलो रुख हो टिक।
लु लु लु, अब चाहिँ हालो।
अब जरा तल।
1 2 3 1।
1 2 3 up.
आयो आयो आयो।
1 2 3 1 2 3।
ल ल, सफल भयो होइन मामा उखाल्नको? ल Success भयो।
Success, success.
ल ल,
टिकको रुखलाई उखाल्न सफल भइएन।
Okay, mission clear. ल यसलाई माथि लगेर रोप्नु पर्नेछ त, दुईजना जाउँ।
अब यसलाई
ल
चार भाइबाट बल्ल
ए ल
ल,
बल्ल
ल
मान्छे भला
बुढेसकालको हड्डी झन्डै गयो नि।
हेर्नै न।
भिटामिन खाँदै क्याल्सियम खाँदै बनाएको
ल
ल जाउँ हजुर माथि यसलाई।
हड्डीलाई।
लु लु सर, हामी जाउँ त माथि।
ल
हाम्रो ग्रुप। ल ल।
ल, हाम्रो चाहिँ यतानिर बिरुवाहरू पनि प्लान्टहरू पनि आइरहेको छ। ल त सिताङ ब्रिज हुँदै माथि भ्यू टावरबाट चाहिँ तपाईँलाई म गोर्खा चौतारी देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म श्रमदानबाट सिधै गोर्खा चौतारीमा पनि काम भइरहेको हुन्छ र प्रत्येक बिहिबार हुन्छ, त्यस कारणले गर्दाखेरि गोर्खा चौतारी कभर गर्नका लागि यहीँ आइसकेको छु। यहाँ चाहिँ हाम्रो बाटो यस्तो छ, भ्यू पौडी जाने बाटो, जुन चाहिँ यहाँनिर रेलिङ पनि लगाइनेछ र यहाँनिर रेलिङको खम्बाहरू गाडिसकेको अवस्था छ अहिले। र हामीले देख्न सक्छौँ गोर्खा चौतारी। ल मामाहरूले अघि उफ्लेको बिउ के अरे बिरुवालाई चाहिँ माथि सार्दै हुनुहुन्छ।
ल अहिले चाहिँ म यहाँनिर भ्यू टावरतर्फ आइरहेको छु। अनि यसै गरेर यो तरिकाको बनेको छ र यहाँदेखि चाहिँ हामीले टक्क गोर्खा चौतारी हेर्न सक्छौँ। ल
हजुर,
पानी परेर फेरि बर्बाद।
अहिले त पर्दैन नि, हामीले सकेपछि मात्रै पर्छु भन्दै थियो अघि भन्नु।
ल
भित्र नै
चाहिँ यहाँको माटोहरू छ। आज हाम्रो सुन्ताबाडामा सुन्ता नाना हुनुहुन्छ। नाना नमस्कार।
सेवा
भनेपछि आज तपाईँ लाउरे मामाहरूको यहाँनिर श्रमदानमा आउनुभयो?
धेरै भयो नआएको, अनि स्वस्तिका चोक पुगेको, यहाँ त अलिक काम देखिएन, फेरि यहाँ पो हुरुरु आइयो।
हजुर। ए भनेपछि त्यहाँ पनि जानुभयो, केही गरेर पनि आउनुभयो होला थोरै
ढुङ्गा चाहिँ एक दुईवटा बोकियो।
यो अनि आइयो।
अनि
हो भनेपछि
अहिले चाहिँ अब एक्सकाभेटरहरू अब उयोहरूले सबै डोजरहरूले काम गरिरहेकोले गर्दा त्यति धेरै जनशक्ति नचाहिएको, अब चाहिँ चाहिएको छ होला ओइल चाहिँ।
अब चाहिँ सुरु भयो होला होइन कामहरू। त्यो बिहान चाहिँ अब बनाउँदाखेरि त्यहाँ ठाउँ बनाउँदाखेरि अलिकति होइन
अनि यहाँ अनि यहाँको शीतल पनि खाउँ भनेर अब एकछिन
गर्मी छ तल होइन।
गुरुङ रुङ रुङ कुदेर आएको।
हो यहाँको लागि पनि सहयोग पनि भयो होइन।
त्यसै भएर अनि त्यस्तै पो छ,
ओहो भनेपछि तपाईँ पनि लाउरेनी नै हुनुहुन्छ यहाँ, त्यस कारणले गर्दाखेरि गोर्खा चौतारी आउनु पऱ्यो नि त।
त्यो पनि हो।
त्यो पनि हो। तपाईँ कुन के अरे पल्टनको हुनुहुन्छ?
म चाहिँ इन्डियन हो होइन, मेरो पल्टन चाहिँ यो 611 जिआर।
611 जिआर।
हाम्रो चाहिँ अब जिआरपट्टि हो हामी चाहिँ।
ओहो ल, हाम्रो बडामा सुनिता नाना इन्डियन लाउरेनी पनि हुनुहुन्छ है, कसैले चिन्नु भएको छैन होला, बडामा सुनिता सुनिता मात्रै भनिन्छ, नाना लाउरेनी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त आउनु पनि पऱ्यो होइन।
होइन, त्यस्तो होइन।
ल नाना धन्यवाद, thank you.
ल लिलालाई चाहिँ धेरै धन्यवाद।
र यसै गरेर यहाँनिर काम भइरहेको छ हाम्रो श्रमदाताज्यूहरू प्लस यहाँनिर भनौँ न लाउरे मामाहरू माइजूहरू पनि आइरहनु भएको छ र यसरी काम भइरहेको छ है। ल
किनिहालेँ मैले पनि। र ठिक छ, अर्को पालि पनि किन्नु।
यसै गरेर यहाँ हाम्रो मिनी चौतारी यसरी बसेर हामीले गोर्खा चौतारी हेर्न सकिन्छ। ल अहिले भन्दा यही भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।